आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन काममा प्रगति हुने समय रहेको छ, तर एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन सक्छन्। बुझेरमा आफूलाई संयम बनाएर काम गर्ने दिन रहेको छ। चिन्ता र शङ्कालाई त्यागेर अब नयाँ ढङ्गले अघि बढ्ने प्रयास गर्दा राम्रो होला। ब्रेक नै भएको छ भने पनि पुनः सम्बन्ध कायम रहन सक्छ। साथीभाइ, सङ्घ सङ्गठन, राजनीतिक क्षेत्र वा प्रशासनिक कामकाजमा झुकाव बढ्ने र सहभागी बन्नुपर्ने समय रहेको छ। बाहिर अल्मलिनाले कार्यक्षेत्रमा असर पर्न सक्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अहम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन हिसाब किताब वा लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला वा सेफहरूको सुरक्षा अथवा आफ्ना बहुमूल्य वस्तुको सुरक्षामा ध्यान दिनुहोला। नयाँ लगानी हो भने सचेतताका साथ कदम चाल्नुपर्ने दिन रहेको छ। आजको दिन आफ्ना बहुमूल्य वस्तुहरू नोक्सानी हुने, हराउने, चोरी हुने अथवा नष्ट हुने भएकाले विशेष संयमता अपनाउनु पर्ने दिन रहेको छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा विशेष सजग रहनुहोला। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति छ भने आराम गरेर तन्दुरुस्ती हुन आवश्यक दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन ज्ञान र अनुभूतिमा वृद्धि हुने दिन रहेको छ। अड्डा अदालतमा अड्किएको कुनै काम गर्न अनुकूल समय रहेको छ। त्यस्तै कुनै बाँकी बक्यौदा रकमहरूको कारोबार मिलाउनु छ भने पनि आजको दिन प्रयास गर्दा फलदायी रहला। परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने स्थिति रहला। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्न सकिएला। लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्न सक्छ, तर अनुराग र वा चतुर्याइका कारणले गर्दा परिस्थिति सहज बनाउन सकिएला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक क्रियाकलाप र आध्यात्मिक पक्षमा आकर्षण बढ्ने दिन रहेको छ। प्राविधिक विषयवस्तु वा आधुनिक ज्ञानका क्षेत्रमा सक्रियता जगाउन सकिएला। आत्मविश्वास र सुदृढता वृद्धि हुन सक्छ। साथै मजाले परिश्रम गर्ने दिन रहेको छ। कारोबारमा बेफाइदा हुँदैन, तर पारिवारिक सम्बन्धमा निराशता देखा पर्न सक्छ। कामको चाप पर्न सक्छ। ससाना कुरामा पनि अझै बढी आफै नकटी पार नलाग्ला। आत्मसम्मान झल्कने दिन रहेको छ। नेतृत्व र निर्णय फलदायी हुने दिन रहला आजको दिन। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिश्रम र मेहनत गरे अनुरूप भाग्यवृद्धि गर्ने दिन रहेको छ। धार्मिक र आध्यात्मिक विषयवस्तुको कुनै जानकारी प्राप्त गरेमा समेत ज्ञान वृद्धि हुन सक्ला। शान्त र स्थिर मनस्थितिको उदय हुने दिन रहेको छ। परोपकारी समय रहनुका साथै प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिएला। ठुला बडाको सहयोग लिन सके नबन्ने काम पनि बन्न सक्ला। राम्रो कर्म फल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय रहेको छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन दिगदारी र चिडचिडाहटपन बढ्न सक्ने समय रहेको छ। शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट भने फुत्कने र आराम गर्ने अनुकूल समय नमिल्ला, तर मनले नमानेको काम कुराबाट भने टाढै रहँदा जाति होला। आजको दिन नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी नराख्दा राम्रो होला। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट भने अत्यन्त टाढा रहनु पर्ला। मनमा चिन्ता र निराशा बढ्ने दिन रहेको छ। त्यस्तै चालचलन वा व्यवहारप्रति आफूलाई सजग राख्नुपर्ने दिन रहेको छ, जसले लभमेटको गुनासो बढ्न सक्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कलात्मक कार्य, अभिनय, गायन, वादन, नृत्य, भिडियो र चलचित्रको काम, डकुमेन्ट्री, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार र मनोरञ्जनका सामग्रीमा राम्रो लाभ मिल्ला। आनन्द र मनोरञ्जनका गतिविधिमा केन्द्रित भइन सकिएला। कामकाजी महिलाका लागि महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग रहेको छ। सन्ततिको मनको कुरा बुझ्ने दिन रहेको छ भने सुख सुविधाप्रतिको मोह समेत बढ्न सक्ला। मन कल्पना र भावनामा रुमलिन सक्छ। अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि पाइने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूले गरेको मेहनतले प्रतिफल अरूले हत्याउने चेष्टा गर्ने भएकाले सतर्क रहनुहोला, तर शुभचिन्तकको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिएला। पार्टनरसँग दूरी बढ्न मात्र उसको महत्त्व कति छ भन्ने आभास हुने दिन रहेको छ। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवन प्रभावित बन्न सक्ला। आजको दिन भोगविलासिताका सरसामग्रीहरूको जो गर्ने इच्छा जागृत हुनेछ भने त्यस्तै आज मनोरञ्जनात्मक र उच्छृङ्खलता क्रियाकलापमा नजानिँदो आकर्षण बढ्न सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम देवी धौरालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कल्पना र भावना साकार हुने दिन रहेको छ। आफ्ना कुरा थोपर्नु मात्र नभई लभमेटका कुरा सुनेमा पनि सन्तुष्टि लिन सकिएला। कल्पना र भावनालाई व्यवहारमा उतार्ने र प्रस्फुटन गर्ने राम्रो समय रहेको छ। आज कुनै पुस्तक विशेष वा लेख रचनाप्रतिको आकर्षण बढ्ने दिन रहेको छ। सन्तान वा सहयोगी कामदारहरूको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गतालाई मिलाउन प्रयास गर्न सकिएला। बौद्धिक कौशलता र साझेदारीकोले कमी कमजोरी हटाउन सकिएला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कार्य गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्छ। जस्तो सुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणकारी र लाभदायक ठहरिनेछ। राम रमाइलोमा भुलिँदा पढाइ बिथोलिन सक्छ, तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी साथीहरू वा शिक्षकहरूको सहयोग लिन जाति हुन्छ। आवेगमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। अतः आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्दा राम्रो होला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नमः भद्रकाल्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाम्पत्य जीवनमा नयाँ आयाम थपिने दिन रहेको छ। पुराना साथीभाइ र सहयोगीहरूसँग अप्रत्याशित भेटघाट हुन सक्छ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने दिन रहेको छ भने विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय रहेको छ। नजानेको कुनै कुरा छ भने दाजुभाइ, दिदी बहिनी वा गुरु आमासहितको सहायता लिन सकिएला। धन धान्य र प्रतिष्ठामा दृष्टिले राम्रो दिन रहेको छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ वा कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने साझेदारीलाई आफ्नो विचार, इच्छा र आनी बानीका बारेमा खुलेर बताउँदा राम्रो होला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत सुखका लागि कुनै कुरामा खर्च बढ्ने समय रहेको छ। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिएला। बोलीमा सामर्थ्यता बढ्ने दिन रहेको छ। कलात्मक कुरा गरेर कुनै काम बढाउन सकिएला। आँखाको सङ्केत र हावभावद्वारा पनि व्यवहार गर्ने परिस्थिति बन्न सक्ला। नाफाका दृष्टिले राम्रो समय रहेको छ, तर बाचा पुरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन सक्छ। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।